नमस्ते। Yeah, Suman.
Okay, I recognize you.
Yeah.
Yeah, with that I recognize you. Okay.
Okay. Your location here.
Yeah, sorry, because I was around walking around.
Yeah. English problem, brother.
Okay. Sorry, huh?
Yeah, English problem.
France.
France. Yeah, yeah.
France.
Good, huh, France?
You Kathmandu?
No, I am.
Many, many motorbike here.
Yeah, many motorbike. Yeah.
Many, many. Wow.
So many.
तपाईँ चाहिँ डन्नै गर्नुहुन्छ।
मजा आउँछ।
5-10 हजार।
आम्मामा, हेर्नु न कस्तो राम्रो राम्रो केटीहरू यहाँ त। बाहुनहरूले अलि बिगारेछन् होइन कुरो,
बाहुन अनि छेत्री पनि त्यसमा।
छेत्री पनि मिसिएछ है।
छेत्री पनि अहिले त अरूलाई पनि सिकायो।
अरे कहना क्या चाहते हो?
A few moments later.
Hello नमस्ते सबैजनालाई, welcome back to my YouTube channel है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। आज पनि new day new vlog. So title thumbnail यताउता हेरेर थाहा त पाइसक्नु भयो होला के को बारेमा भिडियो भनेर है। त्यही हो गाइजहरू, धेरै दिनपछि भिडियो बनाएको छु होइन। लगभग 20-25 दिन त भयो होला मैले भिडियो नबनाएको होइन। आज चाहिँ टक्क लाएर भिडियो बनाउन लागेको है गाइजहरू। टक्क लाएर एउटा पठाउमा चाहिँ राइड लगाइसकेको छ होइन। मान्छे चाहिँ कतातिर हो, यो स्कुलतिर छु भन्दै थियो होइन। ठिकै छ, आज पानी त पर्दैन होला होइन, पानी पर्न लाग्छ यार आज पनि। सानो पुलनिर भनेको त यही हो, कतातिर छ स्कुल यार। त्यही आजबाट चाहिँ पठाउ पनि गर्न लाग्यो मैले होइन। इनड्राइभ चाहिँ खासै गर्न मन छैन, इनड्राइभले नि कमिसन काट्न लाग्यो होइन, त्यो हुँदाखेरि झ्याउ भएछ। त्यो मान्छेलाई फोन गर्छु त मैले यहीबाट। अब स्कुल त्यहीँनिर रहेछ है। साथीहरू, मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसक्यो है, मैले छोडिसकेँ उसलाई है। अब टक्क लगाएर कहाँनिर बसौँ भन्दाखेरि होइन, वनस्थलीतिर नै आइसकेको छु म चाहिँ है। पठाउ अन गरेको छु होइन। इनड्राइभ फेरि आजभोलि यो काट्ने रहेछ क्या तपाईँहरूको है। इनड्राइभ त चलाउनै झ्याउ लाग्छ आजभोलि मलाई चाहिँ है। कहिले तपाईँको क्यान्सल गरिदिँदा पनि काट्छ होइन, त्यत्तिकै काटिदिन्छ क्या इनड्राइभले चाहिँ। त्यही भएर इनड्राइभ अब नचलाउनेतिर लागेको म चाहिँ है। पहिला बरु ठिक थियो होइन, कमिसन नकाट्दा बरु सही भइराखेको थियो। अब चाहिँ काम छैन यो चलाएर होइन। त्यही भएर पठाउ अन गरेको छु। सो पठाउमा धेरै ट्रिप हान्यो भने चाहिँ तपाईँहरूको यो कमिसन पनि घट्दै जान्छ कि होइन। त्यो भएपछि फाइदा पनि हुन्छ। अब इनड्राइभमा चाहिँ तपाईँको 11% लगभग काट्छ कि तपाईँको यताउता भ्याटस्याट के के काट्दाखेरि होइन। त्यो हुँदाखेरि अब इनड्राइभ चाहिँ नचलाउने होइन, जति सक्दो पठाउ चलाउने अब चाहिँ है। त्यही हो गाइजहरू, अब टक्क लाएर यतैतिर बस्न पर्ने हुन्छ होइन। अनि राइड आएपछि चाहिँ म ब्याक हुन्छु है त। ल साथीहरू, मलाई फेरि अर्को राइड लागिसक्यो है, सेकेन्ड राइड। टक्क लाएर यो राइड लिन जानुपर्ने भयो है। के हो यार, पठाउमा त आजभोलि राइड त राम्रो दिन लाग्छ त अनि। चट्ट लाएर दुईवटा राइड कम्प्लिट हुन्छ होइन। यो पनि 68को राइड छ यार, धेरै कम कम राइड दिएको रहेछ होइन। जस धेरै कम कम राइड दिएको छ। त्यही हो, सुरुमा चाहिँ यो सानो सानो राइड हान्न सही हुन्छ क्या, किनकि पाँच ट्रिपसम्म कमिसन कम काट्छ नि त। त्यो हुँदाखेरि है टक्क लगाएर सानो सानो राइड हानौँ 5 राइडसम्म चाहिँ, अनि पछि ठुल्ठुलो राइड आयो भने 15% 10% हुँदै जान्छ कि तपाईँहरू चाहिँ है। सो त्यही हो, आज 10-15 ट्रिप त हान्नुपर्ने पठाउमा जहाँसम्म होइन, पानीले साथ दियो भने। तर कतातिर हो खै, यताबाट अगाडिबाट हो कि यताबाट हो क्या है। चट्ट लगाएर दुईवटा राइड चाहिँ कम्प्लिट हुनेवाला छ। लोकेसन त्यतै कतापट्टि देखाएको थियो तपाईँको है। मान्छे कहाँनिर हो खै त, लोकेसन त्यहीँ देखाएको छ त यार। मेरो सेकेन्ड राइड पनि कम्प्लिट भयो है। यसमा चाहिँ कति रुपियाँ, 68 रुपियाँ उठेको थियो होइन। 50 रुपियाँ चाहिँ डिस्काउन्ट के तपाईँहरूको है, 20 रुपियाँ मात्रै उठिदिइरहेको के। पठाउमा फेरि के हुन्छ हुन्छ कि यही डिस्काउन्टले बर्बाद पारे हुन्छ होइन। ठिकै छ, अब के गर्ने यार, पानी त पर्लै जस्तो भयो यार, आज कन्टेन्ट होला जस्तो छैन त यार। के हो यस्तो ताल, हेर्नु न पुरै गडाङ गुडुङ भइसक्यो माथि आकाशमा चाहिँ होइन। त्यही हो यार, पठाउमा कसम डिस्काउन्टले चाहिँ बिताउने रहेछ कि जे होस्। त्यही हो, जे होस् रिक्वेस्ट आएको छ होइन। इनड्राइभमा अब 10-11% दिनुभन्दा चाहिँ पठाउ गर्न सही भइरहेको छ कि। कहाँ गएर बसौँ त यार, यो पानी आयो भने त डुबाउँछ त आज त। पानी 3-4 दिन भयो होइन, काठमाडौँ पऱ्या परै छ यार। जस शीतल चाहिँ शीतल भएछ होइन, यस काम गर्नु चाहिँ त्यसलाई जस्तो छैन यो तालले चाहिँ। यो चाहिँ नयाँ बजार तपाईँहरूको होइन। चट्ट लाएर पठाउ गर्नुको खास मेरो कारण चाहिँ अहिले चाहिँ, पहिला चाहिँ गरेको थिएन होइन, अहिले चाहिँ किन गरेको भन्दाखेरि खासमा यस्तो भयो कि आजभोलि चाहिँ तपाईँहरूको यो छिटो पैसामा होइन, ब्याङ्कदेखि डाउनलोड ए त्यो लोड गर्न मिल्ने भएको रहेछ छिटो पैसामा चाहिँ। पहिला चाहिँ मिलेको थिएन होइन, पठाउ अफिसै जानु पर्थ्यो तपाईँको पैसा लोड गर्न चाहिँ। अहिले चाहिँ पुरै यो ब्याङ्कदेखि भइरहेछ होइन, रुमबाटै काम हुन्छ कि सबै होइन। त्यो हुँदाखेरि मैले ट्याक्क अस्ति यसो विचार गरेको थिएँ होइन, ठ्याक्क लोड भइदिइहाल्यो, अनि चाहिँ पठाउ पनि अन गरेको खासमा होइन। पहिला चाहिँ मैले चलाएको थिएन कि, यही झ्याउ भएर के यो पैसा लोड गर्न पठाउ अफिस जानुपर्ने है, झ्याउ लाग्ने कि। अनि चाहिँ अब चाहिँ यही रुमदेखि नै हुने भयो तपाईँहरूको चाहिँ है। यो अब चाहिँ टक्क लगाएर आफ्नै ब्याङ्कदेखि चट्ट लगाएर लोड गर्ने होइन, अनि चाहिँ पठाउ गर्न पाइने भयो होइन। त्यही भएर मैले पठाउ पनि गर्नु लागेको है। इनड्राइभ चाहिँ अब त्यति गर्न पनि झ्याउ लाग्यो, त्यत्तिकै पनि तपाईँहरूको यो राइड क्यान्सल गर्दा नि पैसा काटिदिने होइन, कहिले के हुने यस्तो झ्याउ भएछ कि यो इनड्राइभ गर्न चाहिँ अहिले है। नत्र भने इनड्राइभ चाहिँ मजा भइरहेको थियो पहिला चाहिँ। आजभोलि त्यो इनड्राइभमा राइड पनि धेरै कम भएको रहेछ कि, मान्छेले चलाउन छोडे जस्तो छ धेरै जसोले है। नत्र भने पहिला जस्तो इनड्राइभमा रिक्वेस्टै आउँदैन कि आजभोलि चाहिँ। त्यही पठाउमा चाहिँ हल्का बढाएर रहेछ अहिले होइन। अब बोल्दा बोल्दै यो ठमेलतिर जाऊँ होइन, अब बेला भयो, यताबाट राइड त पाउनु पर्ने, चट्ट लगाएर है। त्यही हो गाइजहरू, अब थर्ड राइड चाहिँ आउँछ होइन, कहाँको आउँछ त्यसपछि चाहिँ म ब्याक हुन्छु है त। साथीहरू मेरो फेरि अर्को राइड लागिसक्यो होइन, योसँग चाहिँ तिनवटा राइड हुन्छ। सो मान्छे चाहिँ कहाँनिर छ यार, इङ्ग्लिस बोल्छ होइन, इङ्ग्लिस मैले नबुझे हो कि त्यो बोल्न नजाने हो कि के भयो भयो यार, ठ्याट कहाँनिर छ मान्छे अब यार, तनाव यही छ लोकेसन चाहिँ होइन। उहाँ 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 गर्छ, के बोले हो त्यो मान्छे यार, बोल्नै जानेन हौ इङ्ग्लिस त्यो मान्छे यार। छ्या, कहाँनिर खोज्ने यसलाई अब मैले।
Namaste.
नमस्ते या Suman, Suman
No, okay. I recognize you.
yeah
Yeah, with that I recognize you. Oh, okay.
okay okay, your location here.
Yeah, looking around. Oh, sorry.
English problem brother, yeah English problem, English problem, yeah little
Huh? De quoi? Ah, English problem. Ah, okay.
yes
Don't bad.
you go where?
The temple Hindu
Pashupati.
Pashupati.
Okay ल गाइजहरू फाइनली भेट्यो होइन यो मान्छेलाई चाहिँ। सो मान्छे कहाँ थियो कहाँ होइन, अब के भन्ने यार, बल्ल बल्ल पाइयो। क्यान्सल गर्नै लागेको थिएँ मैले, फेरि ठ्याक्कै देखेँ कि मान्छेले चाहिँ है। ठिकै छ, इङ्ग्लिस नजानेपछि यस्तै हो यार गाइजहरू, यसले बोलेको पनि बुझेन होइन, मैले बोलेको पनि बुझेन कि यो मान्छेले फेरि। ठिकै छ होइन, भेट्न त भेट्यो, अब पानी चाहिँ नपर्दियोस् है। Where are you from?
Huh?
From France.
Ah, France.
Yeah, yeah.
France.
Good, huh, France?
You Kathmandu?
No, no, I am outside.
Outside.
Yeah.
Ah. For many, many, many motorbike here.
Yeah, many motorbike, yeah.
Many, many. Wow.
So many. के बोल्ने अब, इङ्ग्लिस आउँदैन होइन, नत्र मजाले कुराकानी गर्न त हुन्थ्यो। छोडिदिउँ अब, एकैचोटि उयो गरेर भेटौँ होइन।
Thank you. Huh?
Yeah, welcome. Yeah, okay. साथीहरू है, तेस्रो राइड पनि कम्प्लिट भइसक्यो होइन। चट्ट लगाएर यो चाहिँ पशुपति खैरे साहबलाई छोडिसकेको छु मैले होइन। जे होस् 140 कि कति उठेको थियो होइन। चट्ट लगाएर कति पाएँ भन्दाखेरि 200 रुपियाँ, 60 रुपियाँ टिप्स दियो यार जे होस् होइन मान्छेले चाहिँ। त्यो मान्छेलाई चाहिँ धन्यवाद दिनै पर्ने हुन्छ होइन जसरी पनि। त्यही हो गाइजहरू, टक्क लगाएर देख्न सक्नुहुन्छ। यो चाहिँ पार्किङ होइन पशुपतिको। आमामा बसै बस छ त, इन्डियन बस सब। त्यही हो साथीहरू, चट्ट लगाएर यतातिर बसौँ होइन, राइड पाउँछ कि नै। यतातिर त पानी पर्ने माहौलै छैन त यार, फेरि उता त कालै निलै भयो त्यो। हेर्नु न पुरै घाम लाग्छ यतापट्टि चाहिँ। गाइजहरू बल्ल बल्ल एउटा राइड पाएँ। अहिले चाहिँ टाइम 5 कि कति बजेको छ है ठ्याक्कै। लगभग 1.5-2 घन्टा बस्यो होला होइन, राइड नपाएर यस्तो तनाव भएको थियो के भन्ने यार। यो चाहिँ एयरपोर्ट साइडतिर आएको थिएँ होइन, त्यहाँ चाहिँ राइड पाएन मैले, पशुपति साइडतिर चाहिँ होइन। टक्क लाएर अहिले चाहिँ राइड लागिहाल्यो एउटा होइन। यो राइड लिन जाँदैछु म चाहिँ। कताबाट छिर्नुपर्ने हो, यतादेखि त छैन बाटो होइन।
यहाँदेखि चिन्नुपर्छ होइन। सो बालाजुको राइड हो यो चाहिँ। कहाँनिर जाने हो बालाजु?
हजुर, बालाजी चाहिँ माथि वनस्थली हो।
बालाजु हो
ए वनस्थली अरे उयो हो कि रानीवन।
कहाँ? रानीवन
अलिक फास्ट गरेर पुऱ्याइदिन्छ, अलिक टाढो पुग्नुपर्ने छ क्या।
के अरे वनस्थलीबाट जाने हो?
हो, वनस्थलीबाट भित्र।
यहाँ चाहिँ के गर्नुहुन्छ?
अँ, मेन पावरमा काम गर्छु।
ए मेन पावरमा?
अँ,
ए कुन देश पठाउनुहुन्छ तपाईँले चाहिँ?
बहराइन, मलेसिया, दुबई, कतार त्यस्तै।
ए मलेसिया गएको चाहिँ कति लाग्छ आजभोलि?
मलेसियाको त अहिले बन्द लाग्छ नि, 2-3 लाखै लाग्छ नि अहिले त।
2-3 लाख लाग्छ?
अनि मलेसिया त अनि अहिले धेरै छ नि, डकुमेन्ट धेरै
अँ अँ मान्छे चाहिँ कतिको आउँछ?
आउँछ, गइरहेको हुन्छ अलिअलि।
ए तपाईँ चाहिँ के एजेन्ट हो? अँ
म त स्टाफ हो, एजेन्ट होइन।
ए स्टाफ त्यहाँभित्र मिलाउने।
मेन पावरको स्टाफ।
अँ
एजेन्ट त कहाँ,
एजेन्ट भयो त पैसा कमाइ हुन्छ नि त खत्रै।
एजेन्ट त हुन्छ नि, पैसा कमिन्छ नि, कमिनु त। तर अब एजेन्टहरू त 5-10 जना ड्याम ड्यामसँग ल्याउँछ कहाँ, हामीले त टाइमै हुँदैन नि त त्यस्तो।
ए 5-10 जना लिएर आउँछ मान्छे?
5-10 जना अब यस्तो हुन्छ नि त, त्यहीँ लिएर आउने भन्ने हुँदैन, उनीहरू डकुमेन्ट फरवर्ड गरिदिन्छ, किनभने उनीहरूको लिङ्कमा हुन्छ नि त मान्छे टन्नै।
अँ अँ
एजेन्टहरूको त कामै त्यही हुन्छ। अनि हाम्रो त डकुमेन्टेसन हेर्नुपर्छ, के गर्नुपर्छ, अफिसको काम गर्नुपर्छ, टाइमै हुँदैन।
अँ
अब कोही कोहीले सोधिहाल्यो भने भनिदिने, नत्र भने त्यस्तो उयो हुँदैन।
ए त्यही त, अब एजेन्ट भनेको त्यहीँ गर्नै हिँड्ने मान्छे होइन, एजेन्ट भनेको मान्छे खोज्ने कामै हो होइन।
हजुर, अँ, उनीहरूको त कामै त्यही हो, त्यहीबाट पैसा आउने हो उनीहरूलाई त, टन्न टन्न कमाएको नि उनीहरूले त।
अफिसबाट पनि दिन्छ होला, उता मान्छेबाट पनि दिन्छ होइन?
अफिसबाट त दिँदैन
दिँदैन? ए त्यो मान्छेदेखि नै लिने हो तिनीहरूले चाहिँ?
तिनीहरूले, भनेको अफिसले एउटा रेट उयो गरिदिएको हुन्छ नर्मल्ली, अब उनीहरूले कतिमा डिल गर्नु सक्छ, अब त्यो चाहिँ उनीहरूको हुन्छ नि त, त्यस्तो हुन्छ।
अँ ए ए
मेन पावरमा उनीहरूलाई त दिँदैन।
कति भयो तपाईँ कहीँ यहाँ काम गरेको?
म एक वर्ष अलि धेरै भयो। पहिला कोभिडको टाइममा अलि अगाडितिर गर्थेँ, फेरि कोभिडमा बिचमा बन्दै भयो, बन्द भयो भन्दा पनि कामहरू भएन नि त, अब कोभिड हुँदैन त्यो गर्दिनँ फेरि।
ए ए
अहिले चाहिँ गाडीमा आउँछ, झन् लास्टै झ्याउ हुन्छ कि।
बिहान चाहिँ कि गाडीमा आउनु तपाईँ?
अँ, बिहान बेलुका पनि गाडीमै हो, कहिले काहीँ काम पऱ्यो यताउता भने मात्रै पठाउमा जान्छु नि, नत्र त कहाँ जहिले पठाउ
ए यहाँबाट वनस्थली जाने, वनस्थलीबाट फेरि अर्को गाडी चढ्ने?
गाडीमा चढ्नु पर्दैन, त्यहाँसम्म पुऱ्याइदिनुहुन्छ मेरो हस्बेन्डले।
ए
त्यहाँदेखि चाहिँ
यहीँ ऊबाट अफिसबाट? ए सही रहेछ।
वनस्थलीसम्म चाहिँ पुऱ्याइदिनुहुन्छ।
ए
तपाईँ चाहिँ डन्नै गर्नुहुन्छ उयो पठाउ कति घन्टा गर्नुहुन्छ?
पठाउ पठाउ अब कहिले धेरै गरिन्छ कहिले थोरै गरिन्छ।
जस्तो चाहिँ इजी हुन्छ है मान्छेलाई, अब काम पऱ्यो भने नगरे पनि भयो होइन।
हजुर अँ काम त आफ्नो मनले हो, मन लागे गर्ने नमन लागे नगर्ने, मजा आउँछ।
पैसा कमाएर घुम्नु जान्छु भने पनि भइहाल्छ होइन, आफ्नो टाइम उयो मिलिहाल्छ नि त, जबहरू जस्तो हुँदैन।
जब जस्तो हुँदैन, मजा हुन्छ यो त। अब झ्याउ लाग्यो भने मैले तपाईँलाई छोडेर रुम जानु मिल्छ कि?
अँ, त्यही त हो नि,
अँ
आजलाई पुग्यो भनेर बसे पनि भइहाल्यो, आनन्द हुन्छ।
अँ जब गर्न झ्याउ हुन्छ होइन अरूको?
तपाईँहरूलाई त अब झन् झ्याउ हुन्छ नि, तपाईँहरूले अब जस्तै पठाउ गरिसकेको मान्छेले जबहरू गर्नु चाहिँ झ्याउ हुन्छ होला क्या, अब फ्रिडम हुँदैन नि त,
अब चाहिँ गर्न झ्याउ हुन्छ, बानी बिग्रियो नि त अब।
बानी बिग्रिन्छ।
कति बजीसम्म हो तपाईँको काम चाहिँ?
8 बजे 10 to 5।
A 10 to 5 हो है। कमाइ त राम्रो हुन्छ नि होइन मेन पावरमा?
कहाँ राम्रो हुनु, स्टाफको त राम्रो हुँदैन नि खासै,
हुँदैन स्टाफको?
20-25 हजार त्यस्तै त हो।
ए
हुँदैन नि मेन पावरमा कहाँ राम्रो खासै त्यस्तो हुँदैन। अब त्यो आफूले पनि मान्छेहरू आउनु सक्छ त्यस्तो त्यस्तो भने चाहिँ अलिअलि हुन्छ, नत्र त।
अँ ए तपाईँले मान्छे लानुभयो भने चाहिँ दिन्छ पैसा
अलिअलि 5-10 हजार त्यस्तै।
अलिअलि? ए मलेसिया जान होइन
4 लाख त लाग्दैन।
3 लाख त लाग्छ है।
त्यही अब कमिसन बेसमा रेट पनि हुन्छ नि त। अब बाहिर फ्री भिसा फ्री टिकट भन्छ नि मलेसियाको, तर अब मेन पावरले ल्याउँदाखेरि डाइरेक्ट ओनरबाट ल्याउने होइन, एजेन्टबाट ल्याउने हो।
अँ
एजेन्टलाई पैसा दिनुपर्छ पर पर्सन, अनि त्यो गरेर के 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 सब जोडेर कुनै कुनै कम्पनी राम्रो कम्पनीको पनि 2200 2400 कम्पनीको पनि 1,50,000 2 लाखमा पनि आउँछ होइन। कुनै 1800 1700 त्यस्तोको पनि 2 लाख एभोभ हुन्छ। त्यो कमिसनमै भर पर्छ कि अलिक।
ए
डाइरेक्ट मेन पावरमा आउनेहरू त्यति धेरै उयो हुँदैन नि,
अँ
त्यति धेरै ठगिँदैन।
1500 बेसिक सेलरी होइन?
अब 1500 8 घन्टा 26 दिन
ए ओटीबाट कमाइ हुन्छ क्या त्यहाँ चाहिँ?
ओटी त सेक्युरिटी गार्डको त 12 घन्टा 30 दिनकै भनेर आउने हो स्यालेरी।
अँ
त्यहीमा अटोमेटिकली ओटी हुन्छ। अब फ्याक्ट्री वर्कर भनेको चाहिँ हामीले ग्यारेन्टी गरेर पठाउनु सक्दैनौँ। अब फ्याक्ट्री वर्कर त पाउन पनि सक्छ नपाउन पनि सक्छ। 8 घन्टा 26 दिनको मात्रै ग्यारेन्टी के हुन्छ त्यस्तो चाहिँ।
ए
तर सेक्युरिटी गार्डको त अलरेडी नै 12 घन्टा 30 दिनकै स्यालेरी पनि तोकिएर आएको हुन्छ। त्यो चाहिँ
कति 2200 हुन्छ कति हुन्छ?
2100 2200 2400 पनि हुन्छ कसैको कसैको 1800 1900। कति कम्पनीहरू चाहिँ फेरि अहिले इन्टरभ्यू लिएर अब क्यान्डिडेट बेसमै गर्छ क्या उनीहरूले।
ए अँ
यो कस्तो छ क्यान्डिडेट, अब राम्रो इङ्ग्लिस बोल्न सक्ने, मले राम्रो छ भनेर उनीहरूले त्यही अनुसारले दिन्छ। 2000 2100मा दिन्छ। कति केही आउँदै नआउनेलाई चाहिँ अब डाइरेक्ट नफाल, कसैले फालिदिन्छ पनि इन्टरभ्यूमा।
अँ
अब अलिकति राम्रो केटा छ अथवा अलिक अनेस्ट जस्तो लाग्यो भने उनीहरूलाई खासै बोल्नु नआए केही नआए पनि उनीहरूले 1750 अथवा 1800 दिएर लग्न सक्छु, जाने भए चाहिँ उयो प्रोसेस गर भनेर भनिदिरहेको हुन्छ कि।
ए अँ
अब क्यान्डिडेट कोही भर पर्छ, कोही जान्छ कोही जाँदैन।
भनेपछि मले जान्नेलाई चाहिँ अलिक राम्रो हुने रहेछ है।
मले जान्ने अब इङ्ग्लिस जान्ने हो भने त अब कम्युनिकेट गर्नुपर्छ नि त सेक्युरिटी गार्डले, उनीहरूलाई सजिलो हुन्छ, राम्रो हुन्छ।
दुबईतिर आएको छ अहिले भिसा।
दुबईको छैन हौ, अस्ति हाम्रो सेक्युरिटी गार्डमा थियो, गइसक्यो मान्छेहरू।
दुबईमा चाहिँ कति हुन्छ सेक्युरिटी गार्डमा?
स्यालेरी राम्रै हुन्छ हौ दुबईको त।
राम्रै हुन्छ होइन? ल साथीहरू, यो राइड पनि कम्प्लिट भइसक्यो है। यो चाहिँ रानीवन भन्नेतिर होइन, टक्क लगाएर एयरपोर्टदेखि 217 रुपियाँ उठेर रहेछ कि जम्मा। यो त अलिक कमै भएन यार। अघि ठमेलबाट जाँदा कति पो उठेको थियो यार, 100 कति उठेको थियो होइन गौशाला गएको चाहिँ। रानीवन आएको त धेरै उठ्नुपर्ने खासमा होइन, 217 मात्रै छ यार। त्यत यस्तो तालले हुन्छ र नि। ल यहाँदेखि राइट पाइदिए त हुन्थ्यो यार एउटा। त्यही हो 217 भनेपछि यताउता कटिङ कुटिङ गर्दाखेरि कति 100 कति बज्यो होइन। त्यही हो, पठाउमा नि घाटा लाग्यो आज यार। चट्ट लाएर यता तल बस्नुपर्ने हुन्छ होइन। उता तलपट्टि 30% देखाइरहेको छ यार यो ठमेल एरियातिर होइन, बसन्तपुर ललितपुरसम्म देखाइरहेछ 30% है। त्यहाँ गयो भने चाहिँ एक्स्ट्रा पाइन्छ कि 30% बोनस पाइन्छ है। यहाँबाट एउटा चट्ट लाएर ठमेलको राइड आयो भने सही हुन्थ्यो भनेको खास। बज्दै भगवान् एउटा राइड आज 15-16 राइड हानौँ भनेको खै त यार, चारवटा भन्दा होला जस्तो छैन यो तालले चाहिँ। टाइम चाहिँ ल 6 बज्न लाग्यो रहेछ होइन। अब कति पो राइड हान्न सकिएला यार योभन्दा चाहिँ। यो इनड्राइभको पनि के हो यो, जहिले यस्तो देखाउँछ है। इनड्राइभमा त एउटा राइड हानेको छैन होइन, त्यही पठाउमा हो चारवटा राइड हानेको। सो अघि नै धेरै टाइम लाग्यो त्यो गौशालानिर चाहिँ है, त्यहाँनिर झ्याप्पो राइड लगाइदिएको भए छिटो हुन्थ्यो। मैले ल 7-8 राइड हान्थेँ होला अहिलेसम्म चाहिँ। त्यहाँ राइडै नलागिदिएर चाहिँ तनाव भएर चाहिँ चारवटा मात्रै भयो कि अहिले चाहिँ होइन। रानीवनदेखि त खोइ ठमेल जाने मान्छे त हुनुपर्ने त्यहाँबाट।
फेरि गौशालाको बजिरहेको यार। ल गाइजहरू गौशालाको बज्यो राइड चाहिँ होइन, चट्ट लगाएर फोन गरिहालौँ न पहिला होइन। गौशालाको 200 कति देखाएको छ यसमा चाहिँ होइन। लामो लामो राइड पाएको छ त यार आज चाहिँ। ओ कि आमामा हेर्नु न कस्तो राम्रो राम्रो केटीहरू यार। यस्तो केटी पटाउनु पर्छ है केटा हो, यस्तो केटी पटाउनु पर्छ। फुलमायाको हातबाट नै दुध खान पाएको मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। कता आएँ म, कहाँनिर पो भन्दै थियो, म त बिर्सेँ त यार ठाउँ यार। यतै हो त।
कति पैसा देखाएको छ बाबु? कति पैसा देखाएको छ?
देखाएको छ 200 कति।
100 कति भन्दै थियो, 80 कति भन्दै थियो, 180 कति देखाएको छ भन्दै थियो।
खै यहाँ 200 कति देखाएको छ होइन।
खै भन्ने हेर्नु त,
उहीँ गएपछि थाहा हुन्छ किन उ गर्नु पऱ्यो र
फेरि चाहिँ पैसा नपुग्यो भने नि फेरि के हो नि।
पैसा हो र।
मलाई एकचोटि त्यहाँ हाम छ नि, हाम्स हस्पिटल, त्यो बाटो कुन बाटो जान्छ?
हाम्स कहाँ जाने? पशुपति हो, यतैबाट जाने हामी।
पशुपति हो त्यो हाम्सबाट।
त्यताबाट होइन त, उता पऱ्यो नि त अनि। ल तपाईँ जाने?
म हो जाने, त्यो त कति पैसा हो फिक्स गराउनु?
फिक्स त थाहा हुँदैन क्या, उहाँ गएपछि इन्ड गरेपछि थाहा हुन्छ कि।
180 देखाएको भन्छ। हजुर ठिक छ बाबु।
ल जाऊँ हिँड्नु, ल हिँड्नु हिँड्नु।
180 कति देखाएको भन्दै छोरीले के?
खै त्यति भनेको देखाउला नि उहीँ गएपछि। अब डिस्काउन्ट छ भने घट्छ कि रे, नत्र नि घट्दैन, त्यही हो।
त्यहाँ हाम्सबाट जानु पायो भने कस्तो होला बाबु?
हाम्सहरू हुँदैन नि त्यहाँबाट त, त्यताबाट त फसिन्छ नि गयो भने त।
धेरै लामो पर्छ है।
बाहुनहरूले अलिक बिगारेछन् होइन कुरो,
बाहुन अनि छेत्री पनि, त्यसमा छेत्री पनि अहिले त अरूलाई पनि सिकायो, अरू छ नि हाम्रा अरूहरूलाई पनि सिकायो के, तिनीहरूले सिकाएको हो के
छेत्री पनि मिसिएछ है। अँ अँ ए
नराम्रो काम गर्ने भनेको।
अँ। अनि रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई?
हजुर त्यो त त्यसको हो, तर अहिले म त्यो चाहिँ मन पर्दैन।
रवि लामिछाने मन पर्दैन अहिले?
अहिले मन पर्दैन। मैले जिताएको हो त्यसलाई, 7 नम्बरबाट छ नि, मैले जिताएको हो।
ए अँ
अहिले किन जानु पऱ्यो त्यो कुकुर अनि उसमा सत्तामा किन जानु पऱ्यो के?
अँ सप्ताहमा हो
हो कि होइन भन्नु न?
हो।
न केही काम गरेको छ अहिलेसम्म, खालि घुम्छ के, थुतुन मात्र चलाउँछ।
थुतुनो मात्रै चलाउँछ है।
नै हो कि होइन बाबु भन्नु न?
हो एकदम हो।
तपाईँलाई कस्तो लाग्छ है? फेरि तपाईँ अब उसको पार्टीको त होइन, म त उसको, मैले भनिहालेँ नि जिताउने नै हामी हो के।
हो। राइड पनि मेरो कम्प्लिट भइसक्यो है। सो उहाँलाई छोडिसकेँ मैले चाहिँ है। म चाहिँ हल्का अगाडिपट्टि गएर बस्छु है। त्यही हो यार, एउटा राइड हान्न यत्रो घन्टा लाग्छ कि जाम भएर, आमामामा जाम पनि अति नै छ कि। त्यही हो, कतातिर गएर बस्ने होइन, चट्ट लगाएर। अब पठाउमा त बज्न त बज्छ होला यति बेला चाहिँ। त्यही हो, एउटा हल्का चिट नखाने ठाउँमा चाहिँ बस्नु पऱ्यो कि यार, यतातिर त चिट खान्छ होला जहाँसम्म है। यहाँबाट लत्त भित्रपट्टि छिर्छु होइन, अनि हल्का अगाडिपट्टि गएर बस्नु पर्ला। यो हेर्नु न, यतापट्टि यस्तो रातो देखाएको छ कि होइन, यो सब 30% भएको हो कि यो चाहिँ होइन। धेरै रिक्वेस्ट आउने ठाउँ चाहिँ यो चाहिँ हो है। म चाहिँ यो ठाउँमा छु, यतातिर केही जाँदै छैन अब। सो बिहानमा चाहिँ यता रिङ रोड बाहिरतिर हुन्छ होइन यो रातो चाहिँ, यो साँझ भएपछि चाहिँ यो भित्रपट्टि हुन्छ कि तपाईँहरूको चाहिँ। अब भित्रबाट फेरि रुममा जानु पऱ्यो नि त, त्यो हुँदाखेरि होइन बाहिरपट्टि त केही छैन अहिले त, हेर्न सक्नुहुन्छ पुरै खाली छ। त्यही हो, यहाँबाट पनि एउटा टक्क ठमेलतिरको राइड पायो भने होइन मजा आउँथ्यो यार। इनड्राइभ पनि हेरौँ न है, इनड्राइभमा बज्यो भने इनड्राइभमा जाउँला। यहाँ चाहिँ यो मजा रहेछ कि फेरि फुटबल सुटबल होइन, चट्ट लगाएर खेल्ने रहेछ मान्छेहरू, देख्न सक्नुहुन्छ होइन। के हो पानी त डेन्जर पर्ला जस्तो भयो थियो त, अहिले त के हो सब हराएछ त ल। धन्न पानीले चाहिँ भ्याएन आज होइन, ठिकै छ। अब भोलिबाट पर्दैन होला जहाँसम्म, घाम दह्रो पर्छ भोलिबाट। बादलै छैन माथि त्यति साह्रै चाहिँ होइन,